प्रकाश भुजेलको गाडीले ठक्कर दिएका मोटरसाइकल चालकको मृत्यु, श्रीमती अझै अचेत अवस्थामा। दर्शकबिन नमस्कार। झाँक्री प्रकाश भुजेलको गाडीले ठक्कर दिँदा कागेश्वरी मनोहरा 2 आलापोट बस्ने 38 वर्षीय नारायण नगरकोटीको मृत्यु भएको छ। उनको ग्रान्डी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। नगरकोटी कागेश्वरी मनोहरा 2 आलापोट नेकपा माओवादी केन्द्रका सचिव हुन्। दुर्घटनामा उनलाई टाउको, पेट र घुँडामा गम्भीर चोट लागेको थियो। दुर्घटनामा नगरकोटीकी पत्नी 32 वर्षीय सानुमाया नगरकोटी गम्भीर घाइते भएकी छन्। उनी मोटरसाइकलको पछाडि सवार थिइन्। उनको अवस्था गम्भीर र भेन्टिलेटरमा राखेर उपचार भइरहेको परिवारको स्रोतले जानकारी दिएको छ। उनीहरूलाई अचेत अवस्थामा अस्पताल पुर्याइएको थियो। भुजेलले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। हाल उनी प्रहरी वृत्त बौद्धको नियन्त्रणमा रहेर आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
1.5 वर्ष अगाडि दुईजना मान्छे मरेर न्याय त अहिलेसम्म पाएको छैन। त्यो मान्छे कहाँ गयो बेपत्ता।
कोही पनि साथीहरू कोही पनि उत्तेजित नहुनुहोस्। दुर्घटना गराएको मान्छेको पहिचान भइसकेको छ, मान्छेलाई खोज्ने क्रम जारी छ। कृपया कोही पनि उग्र नभइदिनुहोस्, कोही पनि एग्रेसिभ नभइदिनुहोस्। कोही पनि दुर्घटना गराउने मान्छेको पहिचान भइसकेको छ, प्रहरीले त्यसको खोजी कार्य जारी राखेको छ। अनुसन्धानमा यहाँहरूले सहयोग गरिदिनुहोस्। घाइतेहरूको उपचार भइरहेको छ। कृपया यहाँहरू उग्र नभइदिनु होला।
म एउटा गरिब परिवारबाट यो ठाउँसम्म आएँ। सबैको होइन यति घृणा, यति तिरस्कार, यति मान्छेले नराम्रो भन्छन्।
अब एक बुझ्नु नि, हामी एकछिन संयमित भइदिउँ, 15-20 आधा घन्टा संयमित भइदिउँ। अब आधा घन्टामा एउटा न्युज आउँछ, यसलाई समातेर लगेको देखेपछि अनि कुरा गरौँला। जाउँला, सबै जाउँला। अब आधा घन्टा घेरौँ।
योभन्दा 1.5 वर्ष अगाडि पनि दुईजना मान्छे मारियो यहाँ।
एकछिन चुप लाएर भन्नु त, म उहाँसँग कुरा गर्छु। अनि 1.5 वर्ष अगाडि उहाँले मान्छे माऱ्यो त अहिले पनि मार्नु दिने हो त?
त्यही मान्छे होइन, अर्कै मान्छेले मारे, मार्न चाहिँ होइन। 1.5 वर्ष अगाडि पनि
मार्नु दिने हो त? उहाँले मलाई मार्ला।
यो छोरीको लागि चाहिँ मैले हरेक बार बार सोध्दै गर्दछु कि यसलाई कसैले पनि नहेपोस्, यसलाई ठुलो ठाउँमा पुऱ्याउँछु बनाउँछु भन्ने मेरो सोच अझै पनि यो मनभित्र छ होइन। म लाइफमा कि मेरो बाउ मर्दा रुन्छु भने नत्र म यसको लागि रुन्छु होइन, मेरो परिवारको लागि रुन्छु, मेरो आमाको लागि रुन्छु, म अरूको लागि रुँदिनँ, कहिले पनि रुँदिनँ होइन। यसलाई केही नहोस् भन्ने मेरो सोच छ। अहिले बिचमा कहिलेकाहीँ बिरामी निक्लियो, ढाड दुख्छ बाबा, मेरो कम्मर दुख्छ बाबा भन्छ होइन। अनि मैले हिँड न त एकचोटि मैले हस्पिटलमा पनि लगेर चेक गर्छु तिमीलाई के भएको रहेछ भने उसले जान मानिरहेको छैन। एकचोटि लगेर होल बडी चेक गर्नु छ होइन। यत्रो सानो उमेरदेखि नै ढाड कम्मर दुख्यो भन्नु केही रोगले सतायो कि, मैले कुनै यसलाई तनाव दिएँ कि, मेरो कारणले हो कि बाबाको कारणले हो कि, जिन्दगीमा मलाई कति यसले भिडियो हेर्छ क्या, कहिलेकाहीँ मलाई सामाजिक सञ्जालमा गाली गर्छ नि त होइन। मान्छेहरूले गाली गर्दाखेरि म छोरीको अनुहार हेर्छु क्या, यसले नदेखियोस् मेरो छोरीले अरूले मलाई गाली गरेको होइन, मेरो छोरीलाई लगेर बोर्डस राखिदिन्छु होइन, त्यो भिडियो नदेखोस् मलाई गाली गरेको, घरको फ्यामिलीले मलाई गाली गरेको, मम्मीहरूले गाली गरेको, दाजुभाइले गाली गरेको नदेखोस् भनेर यसलाई बोर्डस लगाएर हालेको। आज पनि मैले ढाँटेर स्कुलबाट तपाईँले बोलाउनु भनेर मैले ढाँटेर प्रिन्सिपल सरलाई आऊ छोरी घरमा पूजा छ सर ल्याइदिनु न भनेर मैले बोलाएको। यसको खुसीको लागि हो। यसको मम्मी यदि भेट्छ, यसले भेट्न चाहेको छ, यसको मम्मीले यदि साँच्चीकै छोरीलाई मन पराउँछ भने ल्याएर भेट, म केही भन्दिनँ होइन। मेरो लागि केही पनि होइन, यो सम्पत्ति केही पनि होइन, यो धन केही पनि होइन, म सबै चिज छोड्न सक्छु, तर मेरो बच्चा, मेरो आमा म कहिले छोड्न सक्दिनँ कि सबै चिज छोडिदिन्छु। मेरो परिवारले माग्छ भने म सबै चिज जोगी भएर हिँड्न तयार छु क्या। मेरो घर परिवारले है ल यो सम्पत्ति चाहिँ सबै मेरो नाममा पारिदिए, त जसरी हिँडे नि हिँड भन्यो नि, म बरु पशुपतिनाथको त्यो भनौँ न त्यो कुटीतिर गएर मागेर खान्छु होइन। मलाई धन सम्पत्तिको एक थोपो लोभ छैन। म अर्को जन्म लिन्छु होइन, लिन पाउँछु, तर मैले सत्य कर्म गरेँ भने तर मान्छेले मलाई बारम्बार बारम्बार दिएको त्यो दुःख कष्टले चाहिँ कहिलेकाहीँ त जिन्दगीमा छ्या यो जिन्दगी त खतम रहेछ भनेर अब मैले चाहिँ लास्ट डिसिसन गर्न लाग्छु। जति अहिलेसम्म मैले कमाएको सम्पत्तिहरू, मैले जोडेको त्यो दान दक्षिणाहरू चाहिँ मानव सेवामा दान गरिदिने। मेरो छोरीलाई पढ्नलाई कति लाग्छ त्यो पढ्नको व्यवस्था त पक्कै नै गरिहालौँला र उसलाई ठुलो बनाउन छोराको लागि परिवारको लागि सोचेर सबै मैले अहिलेसम्म जोडेको सम्पत्तिहरू चाहिँ अब धन पैसा चाहिँ क्यास छैन होइन, जोडेको जग्गा जमिनहरू छ त्यो चाहिँ सबै मानव सेवालाई दान गर्न लागेको छु।
अब हजुरसँग थोरै कुरा गर्छु। जुन सन्तानप्रतिको माया तपाईँले पनि आफ्नो आमालाई जसरी स्मरण गर्नुभएको थियो, ठ्याक्कै तपाईँको कथा आज तपाईँको छोरीसँग मिल्छ होइन? तपाईँसँग त धेरै कुरा सेयर गर्नुहुन्थ्यो होला नानीले।
सेयर त अब त्यस्तो मौका नै पाएको छैन नि जब।
अहिले बल्ल हुन थाल्यो।
हजुर, अहिले त यस्तै हो होइन। पहिला हामी भेट हुने बेलामा त अब जब भेट भयो त्यो लगभग 1-1.5 महिनासँगै भयौँ। त्यसपछि ऊ त्यो बेलामा उसले पढिरहेको थिएन, स्कुलमै हालेको थियो नि। त्यो बेलामा पढि त रहेको थियो तर ग्याप गरेर बसिरहेको थियो त्यो बेलामा। अनि अब मैले मेरै फोर्सले हो खासमा चाहिँ उसलाई बोर्डर्सै हालिदिएको, किनभने उसको एज चाहिँ ठुल्ठुलो भइसकिसकेको थियो होइन। अनि तर स्कुल पढिरहेको थिएन होइन। अनि त्यो बेलामा अनि बोर्डर्स राखिदिएको, किनभने कोचिङ ट्युसनहरू गरेर अलि पढाइ राम्रो भयो भने जम्प गर्नको लागि भनेर होइन। उसले जम्प गरी गरी अहिले 7 क्लासमा आइपुगिरहेको छ। अहिले पनि ऊ बोर्डर्समै पढ्छ। अनि त्यही बोर्डर्स पढ्ने घर आउने क्रममा चाहिँ उसँग खासै कुराहरू सेयरिङ चाहिँ गर्न पाएको छैन। यही एक महिनामा हामीले धेरै टाइम स्पेन्ड गर्न पाएको, एकअर्कासँग बस्न पाएको यही दसैँको बिदामै हो उसको।
जस्तो नानीको कहानी र तपाईँको कहानी लगभग मिल्यो होइन?
हजुर, त्यस्तै त।
अहिले आएर
अनि उसले पनि मम्मीलाई हेर्न पाएको थिएन, मेरो मम्मी फल्ना रे, मेरो मम्मी यस्तो गर्नुहुन्थ्यो अरे, उस्तो गर्नुहुन्थ्यो अरे भन्ने मात्रै। उसले पनि अरूले भनेको रे सुन्ने हो, मैले पनि त्यस्तै सुन्ने त हो नि। तर अब फोटो पनि नदेखिकन हुर्केको हो म पनि।
तर एकदम दुःख कष्ट गर्ने मान्छे हो। भारी बोक्थ्यो, घाँसको भारी बोक्थ्यो, दाउरा बोक्थ्यो होइन। मैले कराउँथेँ बेला बेलामा गएर, तिमी किन चाहिँ बढी काम कार्य गर्छौ भन्दाखेरि कामले नै मान पाउने हो। उसको सोच एकदम राम्रो थियो, तर गल्ती मेरो हुनसक्छ होइन। म उसँग छुटेर टाढा टाढा बस्न खोज्थेँ, म घरमा जाने थिएन होइन। एउटा बिहा गरेर एउटा घरमा बुहारी छोडिदिएपछि छोराले गर्ने भूमिका मैले निभाइनँ कि त्यो मेरो गल्ती थियो कि होइन। तर ऊ भर्खरको टेन एजको भनौँ न, अब 25-26 वर्षको होइन, म त्यस्तै 20-22 वर्षको, मभन्दा हल्का एज बढी हुनुहुन्थ्यो। तर उहाँले होइन जिन्दगीमा त्यो त अब उहाँको मुखबाट चरमबिन्दुबाट सुने, भोलि उहाँ आयो भने उहाँबाट सुने हुन्छ होइन। वास्तविकमा हामी दुईजना छुट्नुमा चाहिँ ठुलो होइन, भगवान्ले नै सायद उसको र मेरो त्यो लेखेको थिएन क्या, र लेखेको पनि थिएन। र यतिखेरसम्म भइदिएको भए सायद दुईमा भनौँ न के हुन्थ्यो होला, कसो हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर कहिले पनि जिन्दगीमा उसँग म 2-3 वर्ष 4 वर्ष मैले बिताएँ होइन।